यहाँहरू सम्पूर्णलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। यहाँहरूलाई स्वागत छ वचन युगमा। मेरो प्रियहरू, आज हामी डिप्रेसनको लागि प्रार्थना गर्नेछौँ। कतिजना डिप्रेसनको शिकारमा हुनुहुन्छ, परमेश्वरले डिप्रेसनबाट छुटकारा दिन चाहनुहुन्छ। मेरो प्रियहरू, डिप्रेसनको लागि म आज प्रार्थना गर्नेछु। तपाईँ नयाँ हुनुहुन्छ विश्वासमा भनेदेखिलाई तपाईँले सिक्नुहोला प्रार्थना गर्नलाई। कसरी हामी डिप्रेसनको लागि प्रार्थना एकदमै जरुरी छ। मेरो प्रियहरू, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, तपाईँको उपस्थितिमा म यस समय आउँदछु। पवित्र आत्मा परमेश्वर, तपाईँ एक शक्तिशाली अनि सामर्थ्य परमेश्वर हुनुहुन्छ। तपाईँ येशू ख्रीष्टको नाउँमा अनि तपाईँको रगतमा यस समय हो प्रभुजी म दाबी गर्दछु, तपाईँ प्रभुले यस समय तपाईँको रगत खन्याउनुहोस्। तपाईँले क्रुसमा बगाउनु भएको सामर्थ्य रगत, शक्तिको रगत बगाउनुहोस् परमेश्वर। छोप्नुहोस् यस समय प्रत्येकलाई। म तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्मा परमेश्वर, म प्रार्थना गर्दछु प्रभुजी, जति पनि हो प्रभुजी अहिले यो मानिसहरूको जीवनमा हो मण्डलीको जीवनमा जति पनि प्रभुजी अहिले डिप्रेसनको आत्माले सताइराखेको छ, मान्छेलाई डिप्रेसनमा सुसाइडमा राखिराखेको छ, ओ शाखा राब, अनि यस समय परमेश्वर ओ म अन्धकारका दुष्ट शक्ति डिप्रेसनको आत्मालाई हत्तिजा भनी म घोषणा गर्दछु। उनको आत्मालाई नासरत येशूको नाममा हत्तिजा, फेरि येशूको नाममा म बोल्दछु। शाखा राबा रे रे मेसे, म प्रार्थना गर्दछु येशूको नाममा। पवित्र आत्मा परमेश्वर, आज जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ प्रभुजी, प्रत्येकलाई तपाईँले छुनुहोस्, यस समय छुनुहोस् पवित्र आत्मा, अझै अझै छुनुहोस् पवित्र आत्मा। डिप्रेसनको अन्धकारका शक्तिलाई येशूको नाममा म छुटकारा बोल्दछु, त्यहाँ शक्तिलाई अनिष्ट पार्दछु। पवित्र आत्मा परमेश्वर, तपाईँहरूले सहायता गर्नुहोस् प्रभुजी। जतिजना आज डिप्रेसनमा छ, डिप्रेसनको शिकार भइराखेको छ, ओ जतिजना प्रभु त्यो समस्यामा छ, पवित्र आत्मा आज त्यो शैतानको आज अन्तिम गरे हो, त्यो दुष्ट आत्माको अन्तिम गरे हो नासरत येशूको नाममा, फेरि हटिजा येशूको नाममा। पवित्र आत्मा परमेश्वर प्रभुजी तपाईँले छुनुहोस्। ओ पवित्र आत्मा, तपाईँले डिप्रेसनबाट तपाईँले ठिक गर्नुहोस्। धन्यवाद प्रभुजी, पवित्र आत्मा धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाममा, आमेन।